त्यो क्षेत्रमा तपाईँले विगतमा गरेका कस्ता योगदान छन् जुन योगदान सम्झँदै त्यहाँका नागरिकले तपाईँलाई भोट दिन सक्छन्?
हो, म अहिले भोट माग्ने क्रममा गाउँघर हिँडिरहेको छु। म त सबैलाई चिन्दिनँ, तर मलाई चाहिँ एकदम ओहो तपाईँ आउनुभयो, तपाईँ नभएको भए त मलाई कोरोनाले लाने थियो, कोरोना कालमा जुन मलाई सङ्कट आएको थियो त्यो सङ्कटबाट तपाईँले नै मलाई मोचन गरिदिनु भयो र आज मलाई त्यो पुनर्जीवन दिने मान्छे तपाईँ नै हो, आज तपाईँलाई भेट्न पाएँ भनेर चाहिँ हर्षका आँसु बगाउनेहरू सयौँ मानिसहरू मैले चाहिँ निर्वाचन क्षेत्रमा भेटिरहेको छु। र मलाई त बाहिर बाहिर अरू जिल्लातिर हिँड्दाखेरि त्यो फिलिङ हुन्थ्यो, तर मेरै निर्वाचन क्षेत्रमा पनि त्यस्ता कोरोनाबाट मलाई बचाइदिनु भयो, मेरो परिवार बचाइदिनु भयो, मेरो श्रीमती बचाइदिनु भयो, मेरो छोराछोरी बचाइदिनु भयो भन्ने दर्जनौँ मानिसहरू मैले भेटिरहेको छु। त्यसबाट मलाई एउटा गर्व अनुभूति भइरहेको छ। त्यसै गरी हरेक टोल बस्तीहरू हरेक क्षेत्रमा जाँदा तपाईँले यो चाहिँ सामुदायिक भवन बनाइदिनु भयो, तपाईँले यो बाटो बनाइदिनु भयो, तपाईँले यो मन्दिर बनाइदिनु भयो, तपाईँले यो अपाङ्ग बच्चालाई व्हिलचेयर दिनुभयो, यस्ता अनेकन चाहिँ मानिसहरू भेटिन्छन् जसले मलाई चाहिँ गर्व बोध भइरहेको छ।
अब यो पटक एमालेको सङ्गठन त बलियो नै छ होइन, तर यो पटक मतहरू चाहिँ स्थिर हुन्छन् भन्ने गरिमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
100% विश्वस्त छु। एमाले पार्टीभित्रको पहिले हामीले प्राप्त गरेको 24,000 भोट अलिकति पनि तलमाथि हुने अवस्था छैन। त्यो 100% भोट हाम्रो कायम रहन्छ। थप यसपटकका यी विभिन्न राजनीतिक शक्ति सन्तुलन र हाम्रो पार्टीको भूमिका र स्वयं मेरो जनतासँगको चाहिँ उठबसका कारणबाट त्यो 24,000 भन्दा माथि जाने अवस्था मैले अनुभूति गरिरहेको छु।
अब रासपाले पुराना दल असफल भन्ने नारालाई बलियो बनाइरहेका छन्। तपाईँले पुराना दलको प्रतिनिधित्व गर्दै जनताको विश्वासलाई कसरी पुनर्स्थापित गर्नुहुन्छ?
यसको कुनै अर्थ छैन, यसको कुनै अर्थ छैन। प्रभाव पुराना दलहरू जसको इतिहास छ, जसको योगदान छ, जसले देश निर्माणको एउटा स्पष्ट भिजन बोकेर हिँडेको छ, जनताको विश्वास र अभिमत चाहिँ तिनीहरूकै पक्षमा देखिन्छ।
अब मोरङ 4का प्रमुख समस्या रोजगारी, उद्योग, कृषि र सिँचाइ नै हुन् होइन? तपाईँको प्राथमिक 3 एजेन्डा के के हुन् जुन तपाईँ न्यूनतम एक वर्षमा परिणाम दिन सक्नुहुन्छ?
हजुर, मैले रोजगारीलाई प्राथमिकतामा राखेको छु। त्यसका निमित्त मैले प्रदेश सरकारको मन्त्री हुँदा नै खास गरी डिजिटल लिट्रेसी र अनलाइन क्लासलाई प्राथमिकतामा राखेर विद्यालय सुधार, शैक्षिक सुधार अभियान चलाएको थिएँ। त्यस सँगसँगै मैले रोजगारी प्रवर्धनका लागि खास गरी प्रविधिको माध्यमबाट, आइटीको माध्यमबाट रोजगार सिर्जना गर्ने केही मेरा प्रयासहरू थिए। ती कुराहरू बाँकी छन्, त्यसलाई पुरा गर्ने तर्फ र रोजगारी दिलाउने तर्फ मेरो ध्यान केन्द्रित भएको छ। विभिन्न उद्योग व्यवसाय सँगसँगै प्रविधिको माध्यमबाट चाहिँ रोजगारी प्रवर्धन गर्ने मेरो चाहिँ प्लान छ, योजना छ। मेरा प्रतिबद्धताहरू छन् जुन चाहिँ म एक दुई दिनभित्रै सार्वजनिक गर्दैछु।
ओके, अब एमाले नेतृत्वको सरकार हुँदा यहाँ भएका ठुला विकास र आयोजनामा कति प्रगति भयो, जनताले प्रत्यक्ष रूपमा अनुभूति कस्तो कस्तो गर्न सके, केही उदाहरण पनि दिनुहोस् न।
नेपालमा पहिलो कोरोना अस्पताल कोशी प्रदेशमा नै बन्यो, त्यसको नेतृत्व मैले नै गरेँ। पहिलो विश्वविद्यालय प्रदेश सरकारबाट सञ्चालित पहिलो विश्वविद्यालय कोशी प्रदेशमै बन्यो, मनमोहन विश्वविद्यालय, जसको अगुवाई मैले नै गरेँ। काठमाडौँ पछि रात्रिकालीन खेल खेल्ने प्रबन्ध कोशी प्रदेशको राजधानी विराटनगरमा फ्लड लाइट जडान गर्ने कामको अगुवाई मैले नै गरेँ। ज्येष्ठ नागरिकहरूका लागि दाँत लगाइदिने र हाँस्न लगाउने दन्त मुस्कान अभियान मैले नै सञ्चालन गरेँ। यसै गरी मैले श्रम दानको अभियान चलाएको थिएँ। खास गरी सिङ्गिया नदी सफाई अभियान सँगसँगै सिङ्गिया नदी सजाउने, सौन्दर्यकरण गर्ने मेरो अभियान थियो। त्यसमा हजारौं मानिसहरूले पुस माघको जाडोमा समेत साथ दिनुहुन्थ्यो र श्रम दान गर्नुपर्छ भावना भन्ने भावनाको अभिवृद्धि गर्ने कामको अगुवाई मैले गरेँ। सँगसँगै सफाई अभियानको अगुवाई गरेँ।
सडक, चोक चौराहा, घर आँगन मात्रै होइन, चर्पी सफाई गर्नुपर्छ भन्ने सन्देश सम्प्रेषण गर्न म आफै चाहिँ विभिन्न सार्वजनिक, सामुदायिक, निजी स्थलहरूमा समेत चाहिँ चर्पी सफाई गर्ने कामको अगुवाई गरेँ। मैले एकल महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूको हितमा समेत अनेकन कामका फेरिस्तहरू पेश गर्न सक्छु। आज प्रदेशमा ल्याब स्थापना भएको छ। विराटनगरमा प्रदेश ल्याब, जसले सिङ्गो प्रदेशभरिको चाहिँ जनस्वास्थ्य परीक्षणको अनुगमन, नियमन गर्ने काम मात्रै होइन, त्यसले अत्यन्तै सर्वसुलभ सेवा पनि प्रवाह गरिरहेको छ। हिंसा पीडित महिलाहरूका लागि आवास गृह, जो अत्यन्तै चाहिँ सुविधा सम्पन्न आवास गृह मेरै कार्यकालमा बनेको छ। ज्येष्ठ नागरिकहरूका निमित्त अनेक दिवा सेवा केन्द्रहरू चाहिँ बनेका छन्। विराटनगरमा ज्येष्ठ नागरिक हातेमालो केन्द्र, जो प्रदेशकै एउटा चाहिँ उदाहरणीय नमुना योग्य चाहिँ केन्द्र, ज्येष्ठ नागरिक भवन निर्माण गरेर सुसञ्चालन गर्ने काममा मेरो भूमिका रहेको छ।
हजुर।
यस्ता अनन्त कामहरूको फेहरिस्त मैले पेश गर्न सक्छु।